अहिलेको यहाँको छलफलको यो विषयमा मैले भनौँ न यो विचारहरूको आदान प्रदान सुन्दाखेरि एउटा फन्डामेन्टल कुरो चाहिँ नि यहाँ उठिरहेछ है। कुरो भने साधारण भने के हो, सामान्य भने के हो भन्ने होइन। कुरो के हो भने हाम्रा अधिकांश खास गरिकन उद्योग, व्यापार, आर्थिक गतिविधिसँग जोडिएका ऐन नियमहरूको बनाउने प्रक्रिया नै कसरी बनाएको हुन्छ भने त्यो सेवाग्राही चोर हो। यी कुराहरू मैले धेरैचोटि गर्ने गरेको छु। त्यसले जहिले पनि ऐन नियमलाई बग्याउँछ, त्यसलाई चाहिँ नि मिसयुज गर्छ भन्ने मानसिकताबाट कसरी हुनसक्छ त्यसलाई चुकुल लाउने दृष्टिकोणबाट हामी ऐन नियमको चाहिँ नि निर्माणको प्रक्रिया थाल्छौँ। अपवादको कुरा नगरौँ है, यो फ्याक्ट हो यो कुरो। त त्यहाँ त्यसमाथि पनि झन् त्यो इन्टरप्रेट गर्ने मान्छे झन् त्यही नै मानसिकताको पर्यो भने किन निर्णय गर्ने, किन यो बेकार, भोलि अख्तियारले डाक्ला, मेरो के इन्ट्रेस्ट, त्यो दिएर मैले निर्णय गरिदिएँ भने मैले के पाउने हो र, यस्ता किसिमका मानसिकताबाट निर्देशित भएर हामी निर्णय गर्छौँ होइन। त्यसको चाहिँ नि मार चाहिँ होल अर्थतन्त्रमा उद्योगपति, व्यापारी, बरोवरलाई त छँदै नै छ होइन। अहिले ब्याङ्कहरूको हालत हेरौँ, पैसा थुप्रिँदैछ, कोही बरोवर छैन, कोही पैसा लिन चाहँदैन, नयाँ उद्योग व्यापार गर्न चाहँदैन। म सानो कुरालाई ठुलो कुरासँग जोड्न गइरहेको छु के। त अहिले यो जुन सामान्य भन्ने कुरा गर्यो, त्यो सामान्य कुराको जजमेन्ट कसले गर्ने? त्यो बरोवरले गर्ने हो कि त्यो चाहिँ नि लेन्डरले गर्ने हो? र लेन्डरलाई यदि दिनु छैन भने उसले त्यो सामान्यलाई पहाड बनाइदिन्छ त्यही सामान्य शब्दको प्रयोगले। र यदि दिनु छ उसको आफ्नो विभिन्न कारणले भने हात्तीलाई पनि उसले सामान्य भनिदिन्छ। समस्या यहाँ हो। अब यो समस्याको समाधान चाहिँ नि अब हाम्रा कानुन विज्ञहरूले नै खोज्नु पर्यो। तर यो सम्भावित समस्या चाहिँ हो है, यसलाई हामीले अन्डर एस्टिमेट चाहिँ नगरौँ। खास गरिकन अहिले वर्तमान जति सकिन्छ स्वाभाविक अधिकारको कटौती गर्नु नै बुद्धिमानी हुन्छ। मेरो विचारमा हामी यहाँ बसेका मान्छेहरूको जिम्मेवारी पनि त्यही नै हो।